नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। दुई छिमेकी राष्ट्र भारत र चीनले नेपालको भूमि लिपुलेक हुँदै व्यापार गर्ने सम्झौता गरेपछि पछिल्लो समय नेपालको भूमिलाई लिएर छिमेकीले गरेको व्यवहारमाथि प्रश्न उठेको छ। यद्यपि यो पहिलो घटना भने होइन। भारत र चीन मिल्दा पटक पटक नेपाली यो भूमि सम्झौता भइ नै रहेको छ। यो पछिल्लो समयको घटनाक्रमलाई कसरी हेर्न सकिन्छ? सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र आसन्न भारत भ्रमणमा यो विषयलाई कसरी उठाउनुपर्छ, सँगसँगै अहिलेको यो बदलिएको विश्व राजनीतिक परिवेशमा नेपालको उपस्थिति र प्राथमिकता कहाँ कसरी हुनुपर्छ, मूलत यिनै प्रश्नको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ राजनीतिक विश्लेषक जय निशान्तसँग। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले पछिल्लो समय जे घटनाक्रम विकसित भएको छ, चिनिया विदेश मन्त्री र भारतीय प्रधानमन्त्रीले गरेको सम्झौताको विषयमा लिपुलेखसँग जोडिएको सन्दर्भमा यसलाई कसरी हेर्नुहुन्छ?
अब यो पहिलोचोटि भएको होइन। चीन र भारतले नेपालको भूमि लिपुलेखलाई जोडेर योभन्दा पहिले पनि सम्झौताहरू गरिसकेको छ। त्यति बेला पनि हामीले हाम्रो असन्तुष्टि जाहेर गरेकै हो, अहिले पनि हामीले हाम्रो असन्तुष्टि जाहेर गरेकै हो। त्यसको प्रत्युत्तरमा भारतीय पक्षले पनि आफ्नो पक्ष राखेकै हो। अब यो निरन्तरताको क्रममा एउटा अर्को कडी हो यो। अब यो कडीलाई, यो क्रमलाई क्रमभङ्ग चाहिँ गर्नुपर्छ। अब वर्तमान सरकारले, वर्तमान प्रधानमन्त्रीले यो गर्न सक्नुहुन्छ या सक्नुहुन्न, यो दोस्रो कुरो भयो। तर पहिलो कुरो के हो भने एउटा बडो राम्रो अवसर आएको छ उहाँलाई। करिब करिब आजको 3 सातापछि उहाँको र भारतको प्रधानमन्त्री मोदीजीको भेट हुने सम्भावना छ र त्यो भयो भने यी विषयहरूलाई, नेपालका यी असन्तुष्टिहरूलाई उहाँले राम्ररी सबैले बुझ्ने गरिकन र सबैले सुन्ने गरिकन आफ्नो कुरा राख्न सक्नुपर्छ। र यति भन्दाखेरि केवल भारतले मात्र पनि होइन, यसमा चीन पनि जोडिएकोले चीनसँग पनि हामीले हाम्रो असन्तुष्टि दह्रोसँग, खरोसँग, मजबुत स्वरमा राख्न सक्नुपर्छ।
अब यसलाई संवाद गर्ने र कूटनीतिक प्रयास मार्फत नै निष्कर्षमा पुग्ने हो। अब कूटनीतिमा सबैभन्दा सजिलो विषयबाट अप्ठ्यारोमा जाने भनिन्छ। चीन र भारतसँग त हाम्रो संस्कृति, सभ्यता र धर्मसँग पनि साइनो छ भने अब हामीले कूटनीतिक प्रयास चाहिँ कस्तो गर्ने र कहाँबाट थालनी गर्ने?
ठिकै भन्नुभयो तपाईँले। दुवै मित्रहरू हाम्रा लागि प्रिय छन्, दुवै मित्रहरू हाम्रा लागि धेरै नजिक छन्। तर भारत भनेको नेपालको एउटा विशेष सम्बन्ध भएको देश हो। भारतसँग हाम्रो 1700-1800 किलोमिटरको खुला सीमा छ। यस्तो खालको खुला सीमा भनेको विश्वको धेरै कम देशहरूको बिचमा हुन्छ। भारत र नेपालले एउटै सभ्यता बोकेको छ। करिब करिब भाषिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले र अन्य दृष्टिकोणले पनि हामीहरूको सुरुवात सँगसँगै भएको हो। र कुनै समयमा सायद नेपाल भारत एउटै भूखण्ड थियो होला, कालान्तरमा गएर नेपाल अर्को देश, भारत अर्को देश भएको छ। यो हुँदाखेरि जुन विशिष्ट सम्बन्ध नेपाल र भारतको छ त्यो अरू कुनै पनि देशसँगको सम्बन्धले त्यसलाई रिप्लेस गर्न सक्दैन। यति हुँदाखेरि अब हामीसँग यो जुन विशेष सम्बन्ध छ त्यसलाई एक्सप्लोइट गर्ने दुई किसिमको बाटो हुनसक्छ। हामीले हाम्रो अत्यन्तै प्रगाढ नजिकको मित्रवत सांस्कृतिक सम्बन्धमा टेकेर विश्वासिलो संवाद गर्ने हो भने एउटा बाटो त्यो हुनसक्छ। त्यसले परिणाम दिएन भने नेपालले अर्को कुनै वैकल्पिक बाटोमा जाने हो कि, कुनै तेस्रो पक्षलाई निम्ता दिने हो कि, कुनै इन्टरनेसनल एर्बिट्रेटरले ल्याउने हो कि, तर त्यो गरिहाल्न चाहिँ नेपाल हतार गर्नु हुँदैन। किनभने यो जुन विशिष्टीकृत सम्बन्ध छ त्यसलाई पुरा सम्मान दिनुपर्छ। र सुरुवातमा तपाईँले भने जस्तै यसलाई डिप्लोमेटिक मोड, डिप्लोमेटिक टोन र डिप्लोमेटिक ल्याङ्ग्वेजबाटै अगाडि बढ्न मेरो विचारमा सबैको लागि श्रेयस्कर हुन्छ होला।
अब हामीले नभनेको पनि होइन, पटक पटक भनेका पनि छौँ, नोट पनि लेखेका छौँ। अझ यही विषय उठान गर्दा कतिपय प्रधानमन्त्रीको त भ्रमण पनि क्यान्सल गरिएको छ अन्तिम समयमा आएर। अहिले पनि अवस्था त्यस्तै त्यस्तै छ। कतिपयले प्रधानमन्त्री केपी शर्मा ओलीले यी दुई भ्रमणमा आफ्ना विषय उठान गर्नुपर्छ र राख्नुपर्छ भन्ने सुझाव दिएका छन्। कतिपयले नेपालले असन्तुष्टि व्यक्त गर्नुपर्छ र भ्रमण गर्नुहुन्न भन्ने सम्मका सुझाव प्रधानमन्त्रीलाई दिइरहेको देखिन्छ भने के गर्दा चाहिँ ठिक हुन्छ? अब
यो विषयवस्तु अब आर्ट अफ नेगोसिएसनको भयो। नेपाल र भारतले यो विषयलाई केन्द्रमा राखेर संवाद गर्दाखेरि कसले कति लिने, कसले कति छोड्ने भन्ने कुरोको नेगोसिएट गर्नुपर्ने हुनसक्छ।
यो गर्दै गर्दाखेरि नेपाल र भारतकै एउटै टर्फमा हो, एउटै सतहमा हो, दुइटैको हैसियत एउटै हो, दुइटैको औकात एउटै हो, दुइटैको क्षमता एउटै हो भन्ने कुरोहरू पनि हामीले हेक्का राख्नुपर्छ। हामी भारतभन्दा जनसङ्ख्या, आकार, अर्थ तिनटैमा अत्यन्तै छोटो छौँ।
अर्थतन्त्र, सामरिक,
त्यसैले के छ भनेपछि यो दुईवटा छिमेकीको झगडा हुँदाखेरि यदि कुनै छिमेकी साह्रै कमजोर छ भने उसले न्यु खोजिहाल्नु हुँदैन, उसले अन्य वैकल्पिक र मजबुत उपायहरू खोज्नेतिर लाग्नुपर्छ। त्यसैले अहिले हामीले जति गरिरहेका छौँ त्यो अपर्याप्त होला, तर त्योभन्दा बढी गर्ने कुरोमा हामी अलिकति ध्यान पुर्याउनै पर्छ। त्यसैले तपाईँसँग नेगोसिएट गर्दाखेरि तपाईँले मलाई कतिसम्म दिन सक्नुहुन्छ भन्ने कुरोको अनुमान मैले गर्न सक्नुपर्छ। तपाईँले दिनै नसक्ने विषयवस्तु, कुराहरू, चिजहरू मैले तपाईँसँग चाहिँ डिमान्ड गरेँ भने, त्यो नेगोसिएसनको हिस्सा बनाएँ भने तपाईँ पनि फेरि आफ्नो पोजिसन धेरै सोलिडिफाई गर्नुहुन्छ, कडा गर्नुहुन्छ र त्यसपछि सम्बन्धमा तिक्तता पनि आउँछ। त्यसैले नेपाल र भारतको बिचको जुन सम्बन्ध छ त्यसमा तिक्तता नल्याइकन र नेपालले भारतसँग गर्नुपर्ने अन्य थुप्रै कुराहरू छ। व्यापारको कुरो छ, हाम्रो ऊर्जा निर्यातको कुरो छ, भारतको आफ्नो जुन सुरक्षा सरोकार छ त्यसलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने विषयवस्तुको कुरो छ, अन्य धेरै हाम्रो निर्भरताहरू भारतमाथि छ। भनेपछि एउटा विषयलाई लिएर, एउटा विषयमा मात्र टेकेर अरू सबै विषयलाई बिर्सिएर यसमै अड्डी कसेर यसमै इगो लिएर हामी अगाडि बढ्यो भने समग्रतामा हाम्रो देशले नाफा हुन्छ कि घाटा हुन्छ भन्ने कुरोको पनि हामीले अनुमान गर्न सक्नुपर्छ। त्यो अनुमान नगरिकन अगाडि जाने हो भने यो विषय मिल्ला या नमिल्ला त्यो दोस्रो कुरो भयो। पहिलो कुरो हामी अहिले जुन सम्बन्धको स्तरमा छौँ त्यो पनि बिग्रिन बेर लाउँदैन। त्यसैले बरु संवेदनशील विषय भएकोले यसमा बरु ट्याक्टफुली नेपाल अगाडि बढ्न सक्नुपर्छ।
हामीले यो कुरा त तपाईँले जे भन्नुभएको छ यो कुरा त हामीले गरि नै राखेका छौँ। यो गर्न थालेको धेरै वर्ष भइसक्यो, तर त्यही घरि के भन्ज्याङ भनेर, घरि ट्रान्जिट पोइन्ट भनेर, घरि के भनेर सम्झौता गरेको गरी गरेको गरी 7-8 चोटि गरिसके। हामीले यसमा विमति पनि प्रत्येक पटक जनाएकै छौँ सम्भवतः भने यो सबै थोक गर्दा भएन भने पनि अब फेरि यहीँ गरिरहने।
तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ रुस हुनुहुन्न कि तपाईँ युक्रेनमाथि आक्रमण गरेर उसको हिस्सा कब्जा गर्ने? तपाईँभन्दा 45 गुणा बढी ठुलो छ भारत। तपाईँले गर्न सक्ने के हो? तपाईँले गर्न सक्ने भनेको कुनै पनि हालतमा डिप्लोमेटिक अन्डर्भर्स नै हो। तपाईँको यही कूटनीतिक प्रयास नै हुनुपर्छ, अरू विकल्पहरू तपाईँसँग कम छ। यसो गर्दा गर्दाखेरि व्यवहारिक रूपमा अरू पनि केही निष्कर्षहरू निकाल्न सकिन्छ कि, अरू पनि केही बाटोहरू छ कि, त्यो पहिलाउन सकिन्छ कि भन्नेतिर पनि ध्यान दिन सकिन्छ। उदाहरणको लागि केही विज्ञहरूले के भनेका छन् भने यो टेरिटोरियल एउटा चाहिँ बार्टर एन्ड नेगोसिएसनको विषय पनि हुनसक्छ। उदाहरणको लागि यदि भारतलाई त्यो क्षेत्र चिनसँगको व्यापारको लागि धेरै महत्त्वपूर्ण छ भने यतातिर तपाईँको बङ्गलादेशसँगको जुन त्यो चिकन नेकको जुन एउटा नेरो करिडोर छ है, सिलगढीसँग जोडिएको, त्यो पनि हाम्रो लागि धेरै महत्त्वपूर्ण ठाउँ हो, खास गरिकन बङ्गलादेशसँग व्यापार गर्ने कुरोमा।
जोड्ने जो चिकन नेकको कुरा गर्छौँ हामी
भनेपछि यो दुईवटा पनि एउटा संवादको विषय हुनसक्छ कि भनेर मैले अहिले त्यही गर्नुपर्छ भनेर भनिरहेको छैन। जब तपाईँको डिप्लोमेसी फेल हुन्छ, तपाईँसँग अरू बाटोहरू हुँदैन, तपाईँ एग्रेसिभ मोडमा जान सक्नुहुन्न। भनेपछि केही विकल्पहरू खोज्दाखेरि विन विनको सिचुएसनमा जानको लागि दुइटै देशको लागि, उसलाई पनि चिनसँगको व्यापारमा चिनसँगको अर्को एउटा थप नाका खोल्नमा सजिलो हुन्छ, हामीले पनि बङ्गलादेशसँगको व्यापारमा बङ्गलादेशसँगको नाकासम्म पुग्नको लागि हामीले सजिलो हुन्छ। भनेपछि एउटा यो प्र्याक्टिकल सल्युसन हुनसक्छ। यही गर्नुपर्छ भनेर मैले भनिरहेको छैन, तर यस्तो खालको क्रिएटिभ कुनै कुनै सल्युसनमा हामी चाहिँ प्रवेश गर्ने हो कि।
सर, यो संवादको त, तर यो विकल्पमाथिको संवाद त त्यति बेला मात्र प्रारम्भ हुन सक्ला जति बेला यो भूमि नेपालकै हो भन्ने कुरा भारतले स्वीकार दिनु पर्यो। उसले त यो भूमि अहिले मेरो हो भनेर दाबी गरिरहेको अवस्था छ नि, नेपालले पनि त्यो भूमि मेरो हो भनेर दाबी गरिरहेको अवस्था छ भने यो बिन्दुमा त नेगोसिएसनमा कसरी जाने र?
तपाईँको नेगोसिएसनको प्रारम्भिक चरणमा यस्तै नै हुने हो। तपाईँले सुरुमै छोड्न थाल्ने हो भने त्यो नेगोसिएसनै हुँदैन, त्यसो भए तपाईँले सरेन्डर गरिसक्नुभयो। अहिले नेपालले गर्ने भनेकै के हो भने यो हाम्रो भूमि हो, यो भूमिमा हाम्रो सभरेन्टी छ, त्यसको दाबी नै गर्ने हो। यसो गर्दै गर्दाखेरि कुनै कुनै एउटा बिन्दुमा गएर दुवै पक्ष अलिकति मिलन बिन्दुको नजिक भयो भने एउटा वास्तविक सल्युसन आउला र धेरै हामी हतारिहाल्नुपर्ने, केही न केही गरिहाल्नुपर्ने अवस्थामा पनि हामी छैनौँ। तपाईँको भारत र बङ्गलादेशको बिचमा पनि 40 वर्षदेखि अड्किएर रहेको भारतको नागरिक बङ्गलादेशको टेरिटोरीमा बसेको 111वटा टापु र बङ्गलादेशको नागरिक भारतबाट घेरिएर रहेको 51वटा टापु, त्यो 40 वर्षपछि जब मोदी र शेख हसिनाको सम्बन्ध राम्रो भयो, जब मोदीजीले एउटा राम्रो मजदुरी पाउनुभयो, त्यसपछि त्यो एउटा चाहिँ निष्कर्षको बिन्दुमा पुगेको थियो। त्यसैले सम्भवतः अहिलेको समय हामीले चाहेको कुरो तुरन्त पाइहाल्ने खालको त्यो मच्योरिटीको स्टेजमा पुगेको छैन कि। त्यसैले प्रयास गर्दै जाने हो, आफ्नो दाबी चाहिँ मजबुत गर्दै जाने हो र कालान्तरमा कुनै एउटा बिन्दु आउँछ। यस्ता खालका नेगोसिएसनका कुराहरू धेरै हुन्छन्। हाम्रो नेपालमै एक आनाको लागि दुईवटा पक्षको बिचमा, दुईवटा दाजुको बिचमा, दुईवटा छिमेकीको बिचमा कुरा आउँदाखेरि त 50 वर्ष 60 वर्ष मुद्दा लडेको उदाहरणहरू छन् भने त्यसमा सल्टिएको छ, कहिलेकाहीँ अझै पनि सल्टिएको छैन।
त्यसपछि बल्ल सल्टिएको छ।
त्यसैले यस्ता कुराहरूमा धैर्य चाहिन्छ, दुवै पक्षमा धैर्य चाहिन्छ र हामी सानो भएकोले, कमजोर भएकोले र हाम्रो टेरिटोरी अरूको हातमा गएकोले हामीले त्यसको माग गर्दाखेरि हामीमा अझ बढी धैर्यको आवश्यकता छ।
अब हामीले शालीन कूटनीति मार्फत, शालीन संवाद मार्फत आफ्ना कुरा बुझाउने, सुनाउने, ऐतिहासिक तथ्य र प्रमाणहरूलाई देखाउने त्यो पाटोको लबिङ गरिरहने कि हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर जान सक्ने सम्भावना पनि छ?
फेरि हामीले चाहिँ तराजुको दुईटा पालामा राखेर तौलिनुपर्छ। अर्को विकल्पमा जाँदै गर्दाखेरि हाम्रो सम्बन्धको जुन अहिले स्तर छ त्यो अझै तल जाने हो कि हामीले भारतसँग गर्दै गरेको जुन अन्य व्यवहारहरू छन्, व्यापारिक व्यवहारदेखि लगाएर अन्य कुराहरू, त्यो पनि फेरि तल झर्ने हो कि। किनभने जब तपाईँको विरुद्धमा औपचारिक रूपमा अदालतमा गएर मुद्दै ठोक्छु भने त्यसपछि तपाईँको पोजिसन पनि हार्डन हुन्छ, कडा भएर आउँछ। त्यसैले यो चाहिँ बडो ट्याक्टफुली, स्ट्राटेजिकली नाफा र घाटा दुइटैको कुराहरू मिलाएर र सही डिप्लोमेटिक तरिकाले नै जाने हो। अरू विकल्पहरूको अहिले तुरन्तै अवलम्बनमा जानुभन्दा पनि विकल्प खोज्ने समय नै हो, अहिले हतार चाहिँ गर्नु हुँदैन।
अब हामी आजको दिनमा आइसक्दा भारत स्वतन्त्र भइसके पछाडि अथवा भारतमा इस्ट इन्डिया कम्पनीले सत्ता चलाउँदै गर्दा, हामी कहाँ पनि विभिन्न राजनीतिक कालखण्डहरू परिवर्तन हुँदै गर्दा हामीले अर्थतन्त्रको पाटो मजबुत बनाउनको निम्ति आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रतर्फ लैजानको निम्ति पनि हामीलाई कहीँ न कहीँ छिमेकीको साथ र सहयोग, सद्भाव जरुरी छ। हामीले त्यो पनि विकास गर्न सकेनौँ। अरू छिमेकीसँगका हाम्रा मनमुटावहरू, सीमासँग जोडिएका मनमुटावहरू पनि हामीले सम्हाल्न सकेनौँ भने खासै दुइटै कुरामा एउटा कुरालाई पनि हामीले खास राम्रोसँग अगाडि बढाउन चाहिँ सकेनौँ किन?
यो चाहिँ मेरो विचारमा एकदमै महत्त्वपूर्ण प्रश्न हो। जति नेपाल र भारतले एकअर्कासँग फाइदा लिन सक्थ्यो त्यति लिन सकेको छैन भन्ने कुरो पनि उत्तिकै सही हो।
उजागरै छ यो।
अब कुनै एउटा पिएचडीको विद्यार्थीले कुनै एउटा समयमा नेपालमा 80,000 मेगावाटको ऊर्जाको उत्पादन क्षमता छ भनेर कुनै आफ्नो एउटा शोधपत्रमा लेखेका थिए। त्यसैले आधार बनाएर हामीले चाहिँ नेपालसँग यति क्षमता छ भनेर हामी भन्दैछौँ। अब अहिले आएर त्यसमा चाहिँ दुईवटा धार उत्पन्न भएको छ। एउटाले के भन्छ भने सायद त्यति नहोला, 40,000 मात्र छ भनेर। तर अर्को पक्षले के भन्दैछ भनेपछि त्यही भएका खोलाहरूको पानीको अब त एउटै खोलाबाट एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा तपाईँको चाहिँ विद्युत उत्पादन गर्न सक्नुहुन्छ। त्यो सबै गऱ्यो भने करिब करिब 2.5 लाख मेगावाटसम्म हामी उत्पादन गर्न सक्छौँ। यो हाम्रो सम्भावनाको कुरो हो, जुन कि हजारौँ वर्षदेखि पानी बगिरहेको छ। तपाईँलाई सुनेर आशा लाग्ला कि नेपाल भनेको हाइड्रो पावरको दृष्टिकोणले एसियाको दोस्रो मुलुक हो। फर्पिङको हाइड्रो पावर भनेको झन्डै झन्डै 110 115 वर्ष पुरानो हो। त्यति बेलादेखि नै हामीले भारतलाई सही तरिकाले विश्वासमा लिएर उसलाई कन्भिन्स गर्दै भारत जुन कि तपाईँको कोइलाबाट फोसिल एनर्जी बनाउँछ त्यसले क्लिन एनर्जीको यो विकल्प दिएको भए र राम्रोसँग व्यापार गर्न हामी सक्षम भएको भए अहिले नेपालको अवस्था अर्कै हुन्थ्यो होला। मैले के भन्न खोजेँ भने 110-15 वर्ष भइसकेको नेपालको यो हाइड्रो पावरको इतिहासमा अहिलेसम्म पनि वार्षिक रूपमा तपाईँ गर्नुहुन्छ भने नेपाल भनेको नेट एनर्जी इम्पोर्टर हो, अहिलेसम्म पनि एक्सपोर्टर भएको छैन। हामी केही अरब बराबरको चाहिँ पठाउन थालेका छौँ, तर वार्षिक रूपमा हेर्ने हो भने हामीले आयात गर्ने भनेको त्योभन्दा बढी छ। भनेपछि यति 100 वर्षको इतिहासमा हामीले 1 मेगावाट पनि भारततिर नेट सरप्लस पठाउन सकेका छैन भने कहीँ न कहीँ यसले चाहिँ हाम्रो कमजोरी देखाउँछ। त्यसैले मलाई के लाग्छ भनेपछि हाम्रा विगतका नीति निर्माताहरूले, शासकहरूले व्यापारलाई, व्यवसायलाई, नेसनल इन्ट्रेस्टलाई प्राथमिकता दिनुभन्दा पनि बढी आफ्नो शासन सत्ता टिकाउनको लागि, आफ्नो व्यक्तिगत अहम र इगोलाई सेटिस्फाई गर्नको लागि र यो नेपालको आन्तरिक राजनीतिमा जुन वान अपसम्यानसिप छ त्यसमा आफ्नो खुट्टा अलिकति एउटा माथि राख्नको लागि, अगाडि राख्नको लागि हामी यसैमा अल्झिएर बसेको हो। जबकि गर्न सकिने धेरै थियो, हामीले गरेको धेरै कम हो।
अब यी विषयमा हामी कोट्याउँदै जाउँला, कसरी कसरी प्रभाव पर्दै नेपालमा आएको छ र त्यसबाट कसरी निस्किने भन्नेमा हामी आउला नै। अहिले त्यही लिपुलेखसँग जोडिएको जुन पेचिलो सन्दर्भतर्फ जाउँ। अब केही दिनमा चीनमा सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा पक्कै भारतीय प्रधानमन्त्री चिनिया राष्ट्रपतिसँग हाम्रा प्रधानमन्त्रीको पनि साइडलाइन वार्ता त पक्कै होला भने ती दुवै सरकार प्रमुख र राष्ट्र प्रमुखलाई हाम्रा प्रधानमन्त्रीले एकै मञ्चमा राखेर यो विषय उठान गर्न सक्ने सम्भावना कति हुन्छ?
त्यो सम्भावना म देख्दिनँ, किनभने अब यो जुन एससिओको सम्मेलन चीनमा हुँदैछ, सम्भवतः एक सातापछि प्रधानमन्त्री मोदी र सम्भवतः चीनको राष्ट्रपतिको भेटघाट हुन सक्छ। तर मलाई के लाग्छ भनेपछि दुवै देश आफ्नो द्विपक्षीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा यति रुमल्लिएको छ, यति व्यस्त भएको छ कि सम्भवतः नेपालको बारेमा छलफल गर्ने र त्रिपक्षीय बैठक गर्ने सम्भावना त बिल्कुलै पनि छैन। किनभने अहिले भारतले चीनसँग खोजेको धेरै कुराहरू छ, चीनले पनि भारतसँग आश्वस्त हुने खोजेका धेरै कुराहरू छन्। यो सबैको बिचमा नेपालले समय पाउँछ, दुईटैसँग संवाद गर्छ, दुईटैले सँगै राख्छ भन्ने कुराहरूको सम्भावना म देख्दिनँ। तर मलाई के लाग्छ भनेपछि अहिले पनि जुन भारतीय विदेश सचिव नेपाल आएका थिए, सम्भवतः उहाँ मार्फत यदि नेपालले केही सन्देश पठाउन सफल भएको हो भने, भएको छ या छैन भन्ने कुरो मलाई थाहा भएन, कि त्यो कुरो चाहिँ मोदीसम्म पुग्यो भने र मोदीले चाहिँ चीनको राष्ट्रपतिसँग त्यो कुराहरू गर्न सक्यो भने यो कुराहरूमा केही ब्रेक थ्रु होला। त अहिले मलाई के लागिरहेको छ भने त्यसको सम्भावना अत्यन्तै कम छ। चीनले पनि अहिले के छ भनेपछि भारतसँगको उसको व्यापारको, उसको अन्य सामरिक महत्त्वहरूको विषयवस्तुहरू धेरै भएकोले अहिले उसले नेपाललाई जिस्काउन पनि चाहँदैन, तर नेपालको यो मामिलामा आफ्नो खुट्टा उसले अगाडि सार्न पनि चाहँदैन। त्यसैले नेपालले उसले एउटा रेस्पेक्टफुल डिस्टेन्समा राखेर उसले आफ्नो प्राथमिकताको विषयहरू भारतसँग कुरा गर्ने हो। त्यसैले हामीले यति चाँडो यो दुई देशबाट धेरै अपेक्षा गरिहाल्यो भने सायद त्यो हाम्रो अपेक्षा पुरा नहोला।
अब यसको समाधान कसरी खोज्ने त? त्यसो भए नेपालमा त यो विषय एउटा सरकार प्रमुख राष्ट्र प्रमुखले मात्र होइन कि सामान्य नागरिकले पनि विरोध गर्नुपर्ने अवस्था छ। तर फेरि यो निरन्तरताको श्रृङ्खला अन्तर्गत यस्तो बिन्दुमा आइपुगेर फेरि सहमति गरिएको छ जुन अमेरिकामा अमेरिका फर्स्ट भन्ने नीति बोकेर डोनाल्ड ट्रम्प पुनः राष्ट्रपतिमा आए र उनले अहिले संसारका विभिन्न देशहरूलाई ठुल्ठुलो अङ्कको ट्यारिफ लगाइरहेका छन्। जुन यही बीचमा रुसी राष्ट्रपति र अमेरिकी राष्ट्रपतिको भेटवार्ता भयो, यता चीन र भारतको सम्बन्ध नजिक देखिएको छ, व्यापारिक सम्बन्ध झन झाँगिन खोजेको छ र अलि अझै बढी निकट भएर काम गर्न खोजेको जस्तो देखिन्छ भने यो दृष्टिकोणहरूलाई, यी पछिल्लो समय विकास भएका घटनाक्रमहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले पुरै विश्व एक किसिमले भन्ने हो भने आक्रान्त शब्द त म प्रयोग गर्दिनँ, अङ्ग्रेजीमा एउटा एङ्सस भन्ने शब्द छ। यो पुरै विश्व अहिले चाहिँ सशङ्कित भएको छ।
हो,
आउने दिन, आउने साता र आउने महिना कस्तो होला, हो ठिकै भन्नुभयो, आउने दिन, आउने साता, अर्को महिना के होला भनेर अनुमान गर्न एकदमै गाह्रो छ।
what next, what next, what next छ।
किनभने विश्वको सर्वशक्तिशाली देश अमेरिका र अमेरिकाको सर्वशक्तिशाली व्यक्ति अमेरिकाको राष्ट्रपति ट्रम्प, जुन किसिमले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, जुन किसिमले उहाँ निर्णय गर्दै हुनुहुन्छ, जुन किसिमले उहाँले केही सेलेक्टेड देशहरूमाथि ट्यारिफ थपेको थपे हुनुहुन्छ, जुन किसिमले उहाँले रुस र युक्रेनको बिचमा निगोसिएट गर्ने कोसिस गर्दै हुनुहुन्छ, जुन किसिमले उहाँले आफ्नो सम्बन्ध युरोपसँग अर्कै तरिकाले अगाडि बढाउने कोसिस गर्नुभएको छ, जुन किसिमले दुईवटा ठुलो लोकतन्त्रको बिचमा सम्बन्ध हुनुपर्ने हो भारत र अमेरिकाको बिचमा, त्यो सम्बन्धमा पनि उहाँले चाहिँ अर्को एउटा धार चाहिँ अहिले समाउनु भएको छ। यो सब कुराहरूले हेर्दाखेरि यो विश्व कुन दिशामा गइरहेको छ, भारत र अमेरिकाको सम्बन्ध कुन दिशामा जाला, भारत र चीनको सम्बन्ध कुन दिशामा जाला, यसै भन्न गाह्रो छ। तर यो सबैको बिचमा हामीले के गर्ने भन्ने कुराहरूमा हामी चाहिँ प्रश्न हुनुपर्छ। भारतमाथि अहिले झन्डै झन्डै 50% ट्यारिफ लगाइएको छ। भारतलाई आफ्नो सामानहरू अमेरिकामा निर्यात गर्न गाह्रो हुनसक्छ, त्यसमा नेपालले अलिकति स्पेस खोज्ने हो कि भारत र चीन नजिक आउन खोजिरहेको छ, यो अवसरलाई हामीले सदुपयोग गर्ने हो कि। तर नेपालको अवस्था कस्तो छ भनेपछि एकातिर भारत छ ठुलो हात्ती, अर्कोतिर चीन छ ठुलो हात्ती, र दुईवटा हात्ती लड्दाखेरि पनि बिचको जग्गा मासिने हो, दुईवटा हात्ती प्रेम गर्दाखेरि पनि बिचको जग्गा मासिने हो। त्यसैले नेपालले विगतको अनुभवलाई हेर्ने हो भने भारत र चीन लडाइँ गर्दाखेरि पनि नेपाललाई नोक्सान भएको छ र भारत र चीन चाहिँ अत्यन्तै मिल्यो भने पनि जुन अहिलेको अवस्थामा लिपुलेखमा तपाईँले हेरिहाल्नुभयो, नेपाललाई चाहिँ नोक्सान भएको छ।
झगडा गर्दा पनि नोक्सानै भएको छ।
त्यसैले नेपाल चाहिँ यो दुईवटा एसियन जायन्ट्सको बिचमा आफ्नो नेसनल इन्ट्रेस्टलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुरोमा बढी चनाखो भएर एकदम स्ट्राटेजिक र सतर्क भएर बस्नुपर्ने अवस्था छ।
तर अब तपाईँलाई म नेपालको धरातलीय यथार्थतर्फ फर्काउँदा आजको संसारमा विदेश सम्बन्ध भनेको समय सापेक्ष परिवर्तन हुने कुरा छ। समय र सम्बन्धका आधारमा विषयलाई डिल गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। तर हाम्रो दलै पछिका नेता पछिका परराष्ट्र सम्बन्ध र व्यवहार छन्। अझ परराष्ट्र सम्बन्धको प्रिन्सिपललाई हामी कन्स्टिट्युसनमा लगेर असंलग्न परराष्ट्र नीति भनेर अररो पारेर राखेका छौँ भने यो डेडलकको सिचुएसनबाट बाहिर चाहिँ कसरी निस्किने हो त?
यो नेपालको लागि एउटा दुर्भाग्य नै भन्नुपर्छ कि हामी चाहिँ जुन किसिमले भारत र चिनमा भएको अवस्थालाई सदुपयोग गर्नुपर्थ्यो त्यसलाई हामीले सदुपयोग नगरेर हामीले नितान्त आफ्नो दलीय, आफ्नो आइडियोलोजिकल, आफ्नो गुटबन्दी, आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा हामीले प्रयोग गरिरहेछौँ। नेपाल बढी सतर्क हुनुपर्छ, किनभने एकातिर चिन ठुलो देश हो, तर यो न हामी बिर्स्यौँ कि चिन भनेको एउटा विशेष क्यारेक्टरिस्टिक्स बोकेको एउटा साम्यवादी समाजवादी देश हो। अर्को तपाईँको विश्वको सबभन्दा ठुलो लोकतान्त्रिक मुलुक भारत हो। भनेपछि they are ideologically very different. तिनीहरूको प्रभाव नेपालमा परे नै भयो। त्यसैले तपाईँले नेपालको संसद हेर्नुहोस्, सडक हेर्नुहोस्, करिब करिब कुनै अवस्थामा अलिकति कम होला, कुनै अवस्थामा अलिकति बढी होला। आधा भनेको डेमोक्रेटिक किताका पार्टी र नेताहरू छन्, आधा भनेको तपाईँको एक किसिमले कम्युनिस्ट भनौँ तथाकथित साम्यवादी समाजवादी भनौँ त्यो किताका नेता र पार्टीहरू छन्।
वामपन्थी
तिनीहरू भनेको आइडियोलोजिकली भेरी डाइभर्जेन्ट, धेरै फरक हुन्छ। अब यो दुइटैले मिलेर संयुक्त सरकार बनाउँदाखेरि अब त्यो नीति कसरी बनाउने? एउटाको अलिकति झुकाव आइडियोलोजिकली पनि एकातिर होला, अर्कोको अलिकति झुकाव आइडियोलोजिकल भए पनि अर्कोतिर होला। त्यसैले नेपालले आफ्नो आन्तरिक र विदेश नीति बनाउँदाखेरि यो आइडियोलोजिकली डाइभर्जेन्ट दुईवटा देशहरूको बिचमा भएकोले एकदमै गाह्रो काम हो। र त्यसैले अहिलेसम्म नेपालले आफ्नो हितमा खुलेर काम गर्न सकेको कारण के हो भने एकदमै विपरीत ध्रुवका दुईवटा पार्टीहरू या दुईवटा समूहमा रहेका धेरै पार्टीहरू पनि छन् जसले कि कुनै एउटा बिन्दुमा निष्कर्षमा पुग्नलाई चाहिँ गाह्रो मानिरहेको छ। त्यसैले यो अवस्था अझै पनि केही समयसम्म लम्बिने भएकोले तुरुन्तै नेपालमा कायाकल्प हुन्छ, चमत्कार हुन्छ भन्ने अनुमान गर्ने जोखिम चाहिँ म लिन चाहन्न। कुर्नुपर्छ र कहीँ न कहीँ गएर पोलिटिकल लेभलमा अलिकति एक किसिमको मच्योरिटी चाहिँ डेभलप हुनुपर्छ र नेसनल इन्ट्रेस्टलाई प्राथमिकतामा राखेर यो जुन पेटी सानो सानो इन्ट्रेस्टहरू छ नि त्यसलाई टाढा राखेर यदि सोचेन भनेर काम गरिएन भने नेपालको यो अहिलेको दुर्गतिको अवस्था अझै निरन्तर हुन सक्छ।
यसलाई सामरिक दृष्टिकोणसँग जोडेर हेऱ्यो भने अमेरिकामा पनि पुटिनसँग भेटिसके पछाडि पुटिनको सफलता र डोनाल्ड ट्रम्पको असफलताको रूपमा त्यहाँका सिनेटर्सहरूले पनि व्याख्या गरेको सुनिन्छ, देखिन्छ, आर्टिकलहरू पढ्न पाइन्छ। अझ कतिपयले त भारत अमेरिकाको पोल्टाबाट फुत्किसकेको र चीनको जे उद्देश्य छ त्यो उद्देश्य प्राप्तिको निम्ति डोनाल्ड ट्रम्पले सजिलो वातावरण बनाइदिएका छन् जानेर वा नजानेर भन्ने जो निष्कर्ष निकालेको देखिन्छ। त्यसलाई समग्रतामा हेर्दा कतै अहिलेको यो परिप्रेक्ष्यमा मिल्न खोजेका र मिल्दै गरेका चीन र भारतहरूले लिपुलेकमा सम्झौता गर्नुको पछाडि अमेरिकाको के रियाक्सन हुन्छ भन्ने हेर्न त होइन,
मलाई लाग्दैन कि यो नेपाल जस्तो अलिकति सापेक्ष रूपमा कम महत्त्व भएको देशको एउटा सानो डिस्प्युटेड टेरिटोरीलाई भारत र चिनले चाहिँ अमेरिकाको रियाक्सनको लागि चाहिँ चेक गर्ने म अवस्था चाहिँ कम्तीमा त्यहाँसम्म जाला भनेर मलाई लागिरहेको छैन।
चेक गर्दैन।
तर जुन अघि नै तपाईँले रुसको प्रसङ्ग झिक्नुभयो, रुस तपाईँको अलास्कामा जाँदाखेरि सबैले अनुमान गरे अनुसार ब्याकफुटमा गएको हो कि भन्ने थियो। तर जब पुटिन अलास्काबाट बाहिर निस्के, बाहिर आवरणमा ट्रम्पको विजयभाव देखिए तापनि वास्तवमा जुन मुद्दाहरूले छोडेर आएको थियो त्यसको आधारमा पुटिनले चाहिँ ब्याकफुटमा गए पनि फ्रन्ट फुटमा ऊ चाहिँ अलास्काबाट बाहिर निस्केको हो भन्ने कुरो साबित हुँदैछ। उसले चार पाँचवटा बुँदाहरू राखेको थियो, त्यसमा दुईवटा चाहिँ साह्रै महत्त्वपूर्ण बुँदा छ।
चार बुँदा
एउटा के भनेको थियो भने नाटो अब पूर्वतिर फर्किनु हुँदैन, नाटो पूर्वतिर अगाडि बढ्नु हुँदैन। र अर्को कुरो रुसले युक्रेनमा जुन भूभाग कब्जा गरिसकेको छ अब त्यसमा फर्दर नेगोसिएसन हुँदैन, त्यो रुसकै हिस्सा हुन्छ भनेर। अब यो दुइटै कुरा मान्ने हो भने अमेरिकालाई पनि युक्रेनलाई पनि त्यो बिन्दुमा गएर सहमति गर्न गाह्रो छ। त्यसैले जुन ट्रम्पले पहिला दाबी गरेको थिए कि
र उनी युद्ध विरामको पक्षमा पनि देखिएनन् फेरि।
देखिएनन् र ट्रम्पले चाहिँ भनेको थियो म राष्ट्रपति बनेको 24 घन्टाभित्रमा युद्ध रोकिदिन्छु भन्ने कुरो अब कैयौँ महिना गइसक्यो। त्यसैले ती सबै दाबीहरू मेरो विचारमा अहिले चाहिँ अब खोक्रो साबित हुँदैछ।
अन्तर्राष्ट्रिय सम्बन्धहरू अझै तपाईँको बिग्रिने दिशातिर जान सक्ला कि भन्ने चाहिँ म अनुमान गर्न चाहन्छु। अब ट्रम्प भनेको एउटा यस्तो खालको व्यापारिक पृष्ठभूमिको अहिले राष्ट्रपति हो जसले कि आफूलाई the greatest negotiator त भन्छ, तर उसको निगोसिएसन भनेको उसको पक्षमा हो, उसको परिवारको व्यापारको पक्षमा हो कि अमेरिकाको पक्षमा हो, त्यो चाहिँ अलिकति ठम्याउन गाह्रो भइसकेको छ। उसले चाहिँ हरेक लोकतान्त्रिक मुलुकहरूसँग सम्बन्ध बिगारिसकेको छ। युरोपियन युनियनसँग पनि उसको सम्बन्ध बिग्रिँदै गइरहेको छ, भारतसँग उसको सम्बन्ध कमजोर भइरहेको छ। त्यसैले आगामी दिनमा यो विश्वको राजनीतिक मानचित्र कुन दिशाले अगाडि बढ्ला त्यसको चाहिँ अनुमान गर्न अहिले कुनै पनि विज्ञलाई गाह्रो भइरहेछ।
अब रुस र अमेरिका एक ठाउँमा उभिने र यता भारत र चीन एक ठाउँमा उभिने परिस्थिति बन्यो भने कतै यी दक्षिण एसियाका अथवा एसियाका दुई शक्तिशाली राष्ट्रहरूलाई चेक एन्ड ब्यालेन्समा राख्नको निम्ति अमेरिकी सक्रियता प्रोएक्टिभ हुने सम्भावना त छैन?
अब भन्न गाह्रो छ, तर मलाई के लाग्छ भनेपछि हेर्नुहोस्, तपाईँ कोर्टसिप डेटिङ जोसँग पनि गर्नुहुन्छ, तर विवाह गर्दाखेरि त्यति बेला चाहिँ तपाईँको परिवार पनि आउँछ, तपाईँको पुरोहित पनि आउँछ, तपाईँको जात पनि हेर्छ, तपाईँको गोत्र पनि हेर्छ। परम्परागत रूपमा मैले यो कुराले समर्थन चाहिँ गरेँ होइन, त्यो चाहिँ भइरहेको जस्तो कुरा मैले विश्लेषण गरिरहेको छु। त्यसले के छ भनेपछि भारत र अमेरिका भनेको नेचुरल एलाइ हो, किनभने दुइटै डेमोक्रेटिक कन्ट्रिज हो, दुइटैको भ्यालु सिस्टम मिल्छ। चिन भनेको चाहिँ एउटा बिल्कुलै फरक खालको भ्यालु सिस्टम भएको देश हो। त्यसैले अहिलेको यो घटनाको परिस्थितिवश चाहिँ चिन र भारत नजिक हुन हुन खोजेको देखिन्छ, तर सधैँको लागि चिन र भारत नजिक हुने र सधैँको लागि रुस र अमेरिका नजिक हुने भन्ने चाहिँ म देखिरहेको छैन। सम्भवतः ट्रम्पकै कार्यकालमा या होइन भने ट्रम्पको यो अन्तिम कार्यकाल हो भने त्यसपछि मलाई लाग्छ कि दृश्य फेरि चाहिँ प्री ट्रम्प एरामा फर्किने चाहिँ प्रयास हुन्छ, किनभने स्वभावतः प्राकृतिक रूपमा हुनुपर्ने कुरो त्यही हो। अहिले जे भइरहेको छ त्यो अलिकति अस्वाभाविक कुरो हो। त्यसैले यस्तो खालको ध्रुवीकरण होला भन्ने कुरोको म चाहिँ अनुमान गर्ने जोखिम चाहिँ लिन चाहन्न।
ठिक छ, अब नेपालसँगै जोडेर हेरौँ न। अब नेपाल अन्डर डेभलप कन्ट्रीबाट ग्रेजुएट हुँदैछ, त्यसका पनि फेरि हाम्रा आफ्नै सकस छन्, त्यो ट्रान्जेक्सन पिरियडका केही समस्याहरूलाई समाधान गर्नुपर्ने छ, अनुदान घट्नेवाला अवस्था छ, विकासको निम्ति हामी जोसँग भर परिरहेका छौँ उनीहरूले ब्याजदर वृद्धि गरेका छन् विश्व ब्याङ्क जाइकाले। यतापट्टि हामी कहाँ हाम्रो आन्तरिक पुँजी निर्माण गर्ने र नीतिगत भ्रष्टाचारलाई क्रमिक रूपमा सुधार गर्दै लैजाने बाटोतर्फ हामी अग्रसर छैनौँ भने यो अवस्थामा अब हामी कसरी अगाडि बढ्ने? चीन र भारतसँग पनि दूरी देखिने, अमेरिकासँग पनि दूरी देखिने, रुससँग पनि दूरी देखिने, हामी आफै पनि एउटा स्वाभाविक रूपमा ट्रान्जेक्सन फेजमा गइरहेका छौँ भने अब के गर्ने?
यो बडो दुःखदायी अवस्था हो। नेपालले आफूसँग भएको सरप्लस पुँजीको प्रयोग गर्न सकिरहेको छैन। दिनानुदिन हाम्रो आन्तरिक र बाह्य ऋण चाहिँ बढ्दै गइरहेको छ। त्यो ऋणलाई सर्भिस गर्नुपर्ने जुन ब्याज तिर्नुपर्ने हाम्रो रकम छ त्यो पनि मात्रात्मक रूपमा र प्रतिशतको रूपमा बढ्दै गइरहेको छ। अब हामी चाहिँ अर्को स्तरमा पुग्दाखेरि हामीले जुन विदेशबाट लिने ऋणहरू छ, अन्तर्राष्ट्रिय संस्थाहरूबाट लिने ऋणहरू छ, त्यसको ब्याजदरमा पनि फरक पर्ला। अर्को एउटा चाहिँ हामीले बिर्सिनु नहुने कुरो के हो भने हामीलाई सहुलियतमा दिएको ऋण भनिन्छ, कहिले चाहिँ 0.1%, कहिले 1%, कहिले 1.5%, कहिले 2% ब्याजदर भनिन्छ। हामी धेरै प्रफुल्लित हुन्छौँ, साह्रै कम ब्याजदर हो भनेर। तर एउटा कुरा हामी के बिर्सिन्छौँ भने यो ब्याजदर भनेको हो त हामीले लिएको ऋण भनेको जुन अमेरिकी डलरमा होला या विदेशी रकममा होला, त्यसको विरुद्धमा हामीले चाहिँ त्यो लिएको ब्याजदर हो त्यो। तर हाम्रो के छ भनेपछि पछिल्लो करिब करिब 50 वर्षको इतिहास हेर्ने हो भने र कम्तीमा अमेरिकी डलरसँग मात्र पनि तुलना गर्ने हो भने हरेक वर्ष अमेरिकी डलरको तुलनामा हाम्रो मुद्रा चाहिँ तपाईँको 5.9%ले डिभ्यालुएट भइरहेको छ। भनेपछि तपाईँले ब्याजै नतिरे पनि कम्तीमा पनि तपाईँको अर्थतन्त्रमा करिब करिब 6%ले त्यो ब्याजको रकमले आफ्नो ब्याज असुलिरहेको छ। त्यसमा 2% पनि राखिदियो भने त्यो 8% हुन्छ। त्यसैले बाहिरबाट आएको अत्यन्तै सहुलियतको ब्याज दर पनि 8%मा पुगिरहेको छ भने त्यसमा चाहिँ अब उसले 4%, 5%, 6%, 8% लगाइदियो भने यो त 14, 15, 16% हुन्छ। त्यसैले आन्तरिक पुँजी निर्माणको विकल्प छैन। आन्तरिक पुँजी निर्माण भयो भने त्यसलाई खर्च गर्ने हाम्रो क्यापासिटी निर्माण गर्नुपर्ने कुरोको पनि विकल्प छैन। तर एकातिर हामीले चाहिँ खर्च पनि गर्न नसक्ने, अर्कोतिर भएको खर्चमा पनि व्यापक भ्रष्टाचार भइदिने, अर्को चाहिँ तपाईँको ब्याङ्कमा व्यापक तरलता भइदिने। त्यसैले यो चाहिँ नो विन सिचुएसन भइरहेछ। विन विन हुनुपर्ने, तर this is a no win situation। त्यसैले तुरन्तै यसबाट कसरी बाहिर निस्किने?
अब अहिले चाहिँ एकजना अलिकति विज्ञ र सही नियत भएको गभर्नर साहब आउनुभएको छ, तर अर्थतन्त्रले प्रभाव पार्नको लागि गभर्नरले गर्न सक्ने या नेपालको वित्तीय नीतिले गर्न सक्ने भनेको आंशिक मात्र हुन्छ। जबसम्म समग्रमा तपाईँको अर्थतन्त्र आफै उकालो लाग्ने बाटोमा बढ्दैन तबसम्म खालि वित्तीय नीति जेसुकै ल्याएर पनि केही फरक पर्नेवाला छैन।
आर्थिक नीति नै सही आउनु पर्यो।
आर्थिक नीति भनेको मदर नीति हो, वित्तीय नीति भनेको सहायक नीति हो। त्यसैले चाहिँ यो तुरन्तै नेपाल अहिलेको यो जुन हाम्रो डेभलपमेन्ट ट्र्याप छ त्यसबाट तुरन्त बाहिर आउला र चमत्कारी विकास होला भन्ने कुरो मैले देखिरहेको छैन, त्यसको सम्भावना न्यून छ।
अब यो राजनीतिक आशासँग आर्थिक आशा र आर्थिक समृद्धि पनि जोडिएर गएको हुन्छ। तर नेपालमा एज अ बायस्ड नभइकन भन्ने हो भने पनि राजनीतिक निराशा जो कोहीले पनि चिर्न सकिरहेको अवस्था देखिन्न। हामीले जुन खाले व्यवस्था समृद्धिको बाधक हो भनेर व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो व्यवस्थालाई पनि हामी किशोर अवस्थामा पुग्दै गर्दा पनि जरा टेकाउन सकिरहेका अवस्था छैनौँ भने अब नेपाल चाहिँ खास कसरी अगाडि बढ्ने,
अब नेपाल एउटा अहिले लोकतान्त्रिक व्यवस्था भएको देश हो, हाम्रो प्रणाली लोकतान्त्रिक नै हो। त्योभित्र हामीले चाहिँ संसदबाट चुनिएको प्रधानमन्त्रीलाई चाहिँ चिफ एक्जिक्युटिभ बनाएका छौँ र उसको पार्टीले बहुमत साबित गर्नुपर्छ र त्यसपछि हामीले प्रदेशका गठन गरेका छौँ र त्यसपछि स्थानीय सरकारहरू पनि छन्। संविधानमा, कागजमा र अक्षरमा हेर्दाखेरि यो आफैमा नराम्रो व्यवस्था होइन। यस्तै व्यवस्थामा टेकेर विश्वका अन्य धेरै देशहरूले धेरै प्रगति गरेका छन्। हामीले करिब करिब 7वटा संविधान बनाइसकेका छौँ।
अन्तरिमलाई पनि जोड्दा।
अन्तरिमलाई पनि जोड्दाखेरि हामीले जहिले पनि हाम्रो असन्तुष्टि चाहिँ हाम्रो संविधानको अपर्याप्ततामा गएर टुङ्ग्याउँछौँ। हामीले आफ्नो गल्ती कहिले पनि देख्दैनौँ। तपाईँको 3वटा संविधान लेख्दाखेरि पनि यही मान्छेहरू थिए, यही नेताहरू थिए, यही पार्टीहरू थिए, तर पनि खासै अवस्थामा परिवर्तन आएको छैन। त्यसैले मलाई के लाग्छ भनेपछि हामीले लोकतन्त्रको सबल, दुर्बल, सुन्दर र कुरूप धेरै पक्षहरू हुन्छ। हामीले यसको सबैभन्दा दुर्बल र कुरूप पक्षलाई समातेर अगाडि बढ्यौँ। पछिल्लो एक वर्ष पहिलेको समयमा नेपालको दुईवटा ठुलो दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदाखेरि अलिकति आशा पलाएको थियो कि ल यसले चाहिँ केही सल्युसन दिन्छ कि भनेर, किनभने दुइटै दल मिलिसक्यो, मजबुत विपक्ष छैन, जाने जाने दुई तिहाईको बहुमत छ, यसले चाहेको कुरो गर्न सक्छ। यसले विकासको लागि रोकेको छैन, यसलाई सुशासनको लागि रोकेको छैन, यसले भ्रष्टाचार न्यूनीकरणको लागि कसरी रोकेको छैन, यसलाई सही व्यक्तिलाई सही जिम्मेवारी दिने कुरोबाट कसरी रोकेको छैन, यसले नेपालको आन्तरिक र वैदेशिक नीतिहरू राम्रोसँग बनाएर अगाडि बढ्नमा कसरी रोकेको छैन। तर के देखियो भने यति हुँदाहुँदै पनि यी दुवै दलहरू चाहिँ किन किन विकासको र आर्थिक उन्नतिको बाटो छोडेर एक किसिमले भन्ने हो भने देशलाई पनि आफ्नो पार्टीलाई पनि भ्रष्टाचारको दलदलमा फसाएको जस्तो देखिन्छ।
सर यसलाई अझ यसरी हेरौँ न, अन्तरिम पनि संविधानलाई जोड्ने हो भने हामीले 70 वर्षको दौडानमा झन्डै संविधानका 7वटा बिउ फेऱ्यौँ। जब त्यो बिउ उम्रिन्छ, बिरुवा बन्छ, फल्न खोज्छ खोज्छ खोज्छ, झम्रक्क मर्छ, फेरि हामी अर्को बिउ रोपेर उमार्न मेहनत गर्छौँ। आजको दिनमा आइपुग्दा त हामीले सबै खाले व्यवस्था भोगिसकेका छौँ, देखिसकेका छौँ, तर वृक्षमा फल चाहिँ किन लागेन? समस्या चाहिँ कहाँ हो खासमा?
उर्दूमा एउटा शेर छ खास हैन, उम्रभर गालिब यही गल्ती करता रहा, दाग चेहरे पे थी आईना साफ करता रहा भनेर। जहाँ गल्ती छ, जहाँ कमजोरी छ त्यसलाई सम्बोधन गर्नुपर्ने, त्यो सम्बोधन भइरहेको छैन। गल्ती कहाँ छ? गल्ती म संविधानमा देख्दिनँ। योभन्दा पनि बडो त्रुटियुक्त संविधानमा टेकेर धेरै देशले धेरै अगाडिको प्रगति गरिसकेको छ।
सर त्यसैलाई पनि अझ जुमिन गरेर हेऱ्यो भने नि हामी कहाँ अलोकतान्त्रिक केही पनि छैन, व्यवहार बाहेक है। गणितमा संरचनामा अलोकतान्त्रिक छैन। जस्तो पार्टीका महाधिवेशन भएका छन्, ती महाधिवेशनबाट नेतृत्व चुनिएर आएको छ, संसदमा सांसद आएका छन्, ती सांसदले प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष बनाएका छन्। उनीहरूले नै विभिन्न तपाईँको आयोगका नेतृत्व चयन गरेका छन्। यद्यपि तिनीहरू साँच्चीकै जनताले छानेर पठाएको जस्तो पर्फर्मेन्स कहीँ पनि देखिन्न भने मूल समस्या चाहिँ कहाँ हो त खासमा?
मूल समस्या तपाईँले आफैले इङ्गित गर्नुभयो। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल युनिट भनेको चाहिँ व्यक्ति हो, मान्छे हो, नागरिक हो। तपाईँको शरीरको पनि सबभन्दा फन्डामेन्टल युनिट भनेको तपाईँको सेल हो, तपाईँको कोशिकाहरू हो। जब त्यो कोशिका बिग्रन थाल्छ त्यसमा चाहिँ क्यान्सर लाग्छ। तपाईँको घर बनाउँदाखेरि तपाईँको इँटा कमजोर पर्यो भने तपाईँ जस्तोसुकै राम्रो सिमेन्ट प्रयोग गर्नुहोस्, फलाम प्रयोग गर्नुहोस्, तपाईँको घर चाहिँ कमजोर भएर जान्छ। त्यसैले मैले के देखेँ भनेपछि एक त समाजमा पनि अलिकति परिवर्तनको आवश्यकता छ र हाम्रो नेता भनेको पनि त्यही समाजबाट अगाडि बढ्ने हो। You get a leader that you deserve. हाम्रो समाजमा पनि नैतिक मूल्य मान्यताहरू चाहिँ साह्रै स्खलित अवस्थामा छ। एउटै नेता जो कि भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, त्यो भोलिपल्ट जेलबाट आउँदाखेरि उसलाई स्वागत गर्ने मान्छेको हुजुम देख्नुहोस्, उसको घरमा, उसको कार्यालयमा, जेलबाट चाहिँ उसको चाहिँ तपाईँको दर्जनौँ गाडीहरू लाइन लागेर।
ताती छ,
त्यसैले यसले के देखाउँछ भनेपछि त्यो त उसको लागि मोटिभेसन हो, उसको लागि इन्सेन्टिभ हो कि मैले जे गरे पनि मेरा समर्थकहरू मसँगै छन् भनेर। त्यसैले यो चाहिँ एउटा ठुलो प्रश्न हो, तर यसको जवाब चाहिँ संक्षिप्त भन्नुपर्दाखेरि के छ भनेपछि the most fundamental unit of democracy, व्यक्ति जबसम्म परिवर्तन हुँदैन, तपाईँ एउटा जँड्यालाई, तपाईँ एउटा ड्रगको एडिक्ट भएको मान्छेलाई तपाईँले फ्रिडम धेरै दिनुभयो भनेर उसलाई कोठामा छोडिदिनु भयो, गालीसाली गर्नुभयो भनेपछि उसले चाहिँ उसलाई पैसा दिनु भएन भनेपछि उसले घरको सम्पत्ति बेच्न थाल्छ। त्यसपछि तपाईँले उसलाई चाहिँ त्यो जकडेर कहाँ राख्नुहुन्छ तपाईँ? त्यसैले मलाई के लागेको छ भनेपछि फन्डामेन्टली नेपालमा चाहिँ यो डेमोक्रेसी भनेको के हो? यो डेमोक्रेसी भनेको मेरो हो, यसको स्वामित्व मेरो हुन्छ, यो राज्य मेरो हो, यो देश मेरो हो, यो सरकार मेरो हो, यो देशको सभरेन्टी भनेको मेरो हातमा छ। जनताले जबसम्म यो सामूहिक रूपमा अनुभूति गर्दैन र त्यो हिसाबले व्यवहार गर्दैन तबसम्म तुरन्तै कुरोहरू परिवर्तन हुने म अवस्था देखिरहेको छैन। अर्को एउटा बाटो छ। अर्को एउटा बाटो के हो भने दल, नेता, सरकार सबै अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ संविधान र कानुनले बाँध्ने। तर संविधान र कानुनमा धेरै बाँध्नुभयो भने फेरि त्यो पनि एउटा आफूमै समस्या हुन्छ। तपाईँ धेरै कानुन बनाउनु भयो भने having too many laws again is a problem. त्यसैले साधारणतया तपाईँले विश्वको विकसित देशहरूमा हेर्नुभयो भने दललाई अलिकति उसलाई बढी स्वतन्त्रता दिएको हुन्छ, किनभने राजनीतिक दल भनेको एउटा यस्तो खालको सङ्गठन हो जसमा फरक फरक खालको प्रयोगात्मक सोचहरू पनि आउनुपर्छ, किनभने समय परिवर्तनशील हुन्छ, त्यो अनुसार त्यो कुरोहरू चाहिँ भएका परिवर्तन कुरोहरू त्यो अङ्गीकार गर्नको लागि दललाई अलिकति खुकुलो छोडिएको हुन्छ। हामी कहाँ चाहिँ नेपालको संविधान र कानुनले दललाई जुन खुकुलो छोडेको छ नि त्यसमा टेकेर दल चाहिँ तपाईँको अत्यन्तै के भन्ने अब यो नराम्रो शब्द हो, उदण्डता भएको छ, छाडा भएको छ र एक किसिमको तपाईँको चाहिँ राष्ट्रिय इम्प्युनिटी, दण्डहीनताको अवस्था छ।
उदण्डताकै अवस्था छ।
दलले जे गरे पनि हुने भनेर एउटा दलसँग जोडिएका मान्छेहरू जे गरे पनि हुने। तपाईँ दलसँग जोडिनु भएको छैन भने, तपाईँको घरमा चोरी भएको छ, डकैती भएको छ भने तपाईँ गएर प्रहरीमा आफ्नो उजुरी दिनुहोस्, तपाईँको जारी दर्ता हुँदैन। कसको विरुद्धमा तपाईँले जारी दिनुभएको, पहिला त्यो मान्छेसँग त्यसको परिचय के हो भनेर सोध्छ। कुनै दलसँग आबद्ध हो भने त्यसको बारेमा उजुरी स्वीकार गर्नुभन्दा पहिले त दलको नेता कहाँ प्रहरीको फोन जान्छ, तपाईँको कार्यकर्ताको विरुद्धमा उजुरी परेको छ के गर्ने भनेर। एकदम फन्डामेन्टल मैले कुरा गरेँ हो तपाईँले है। त्यो भनेको डेमोक्रेसीको सुरुवात हो। डेमोक्रेसीमा हरेक फङ्सन युनिटले आफ्नो काम गरेको हुनुपर्छ। अति दलीयकरण भएकोले यहाँ कहीँ पनि के पनि भइरहेको छैन है। त्यसैले मलाई लाग्छ कि जबसम्म समग्रमा तपाईँको सबैले बसेर व्यवहारजन्य कुरो साथै तपाईँको सङ्गठन कुरोहरू पनि एउटा पुनरावलोकन गरेर राम्रो तरिकाले त्यसलाई अगाडि बढाउँदैनौँ तबसम्म तुरन्तै केही ठुलो चमत्कारिक होला भन्ने कुरोको मसँग आशा छैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु। थप समय मिल्यो भने थप श्रृङ्खलामा लोकतन्त्रको निष्ठा र चरित्रमाथि हामी संवादको एउटा प्रयास गरौँला। समय दिनुभयो, महत्त्वपूर्ण आफ्ना विचार प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।